घरको यता आउँछ। अब के गर्नु,
तिहार जस्तो आइसक्यो होइन, जे भए
म जानु पाएन अनि त्यही हो सरहरू, के गर्नु अब। ह्याप्पी तिहार। अरू त के भन्न सकिन्छ र अब हामी यस्तो गोठालो गर्ने मान्छेलाई अस्ति पठाइदिएको हो र 50,000।
हजुर,
अब के गर्नु अनि त्यहीमा अब पैसाले पनि भन त के काम हुन्छ र, छोरा आउन पाएन भने उनीलाई टेन्सन छ होला।
हो त हो त हो नि हजुर।
अन्त हुन त मेरो बहिनी पनि मास्टरनी छ होइन। म 16 वर्ष भयो म यहाँ बसेको।
16 वर्ष हुनुभयो। तपाईँको घर यतै हो?
हजुर होइन, मेरो म्याग्दी हो।
म्याग्दी हो? ए
पछि पछि माथि बौद्ध, चाइना बौद्धतिर त्यता सबै पुऱ्याउँछु।
काठमाडौँमै?
अनि काठमाडौँ पनि लग्छु बेच्नलाई, गाउँको मान्छेलाई 5,000, गाउँको मान्छेलाई हजुर पानीको लागि, पानीको लागि यता पनि तिर्नुपर्छ कि फेरि गाउँको लागि।
गोठको लागि? गोठको लागि, पानीको लागि? ए हजुर।
अनि फेरि खै के गर्नु अनि राम्रो पाए गर्ने भनेको र खै आजकलको केटी हो त्यस्तै हो। अब के भएन के यो हिजो मैले हराएछु, यो हतो भन्छ यसलाई होइन, भोटेको बन्दुक अरे के यो।
ए यो चाहिँ खास के हो यो? हजुर हजुर हजुर। ए भोटेको बन्दुक। ए हजुर हजुर हजुर।
यसो गरेर हान्छ है।
ए ल,
बिहा त गर्ने भनेको त खै अब त खै वास्तव पनि छैन अरू बिहा गर्ने पनि।
ए वास्तव पनि छैन हजुरको।
हजुर
च्याङ्राहरू यसरी तपाईँको डाँडा नै ढाकेर देख्न सक्नुहुन्छ। यो दृश्य यति रमाइलो मनमोहित दृश्य छ। 4700 फिटमा यस्तो उचाइमा एक्लै यस्तो अब सुनसान कोही पनि छैन, देख्न सक्नुहुन्छ। भेडा च्याङ्राको साथमै उहाँको जीवन बिताउनु भएको छ होइन। यो खसीको चाहिँ तपाईँको यहाँ 30,000 परिन्छ भने नि काठमाडौँमा 40-35 हजार पर्ने कुरा छ भनेदेखि
यहाँ चाहिँ हजुर सानो सानोहरूलाई त 4 वर्ष पाल्यो भने बल्ल अलि ठुलो हुन्छ है।
हजुर हजुर
अनि बल्ल 10,000 पर्छ अनि 4 वर्षमा।
4 वर्षमा 10,000 पर्छ। यसलाई चाहिँ 5-6 हजारमा, यहाँ चाहिँ
यहाँ चाहिँ तल लग्ने भने त फेरि पर्छ फेरि 25,000 त अनि।
25,000 है तल काठमाडौँमा।
यहाँ त 5-6 हजारमा आउँछ।
ए
अनि यो त्यो अघि खसी गयो नि उता, त्यो त्यसलाई त यहीँ पर्छ 30,000 त अनि।
हजुर हजुर। खसी उयो खसी होइन, यो सेतो भन्नुभयो होइन, उयो देख
हजुर होइन अनि यो माथिको छ नि खसी, ऊ त्यो त्यसलाई त यहीँ भयो दुईवटा खसी त।
कुन चाहिँ उयो होइन, उ त्यो घन्टी झुन्डा देख्नु सक्नुहुन्छ है दर्शकबिनहरू। यो खसीको चाहिँ तपाईँको यहाँ 30,000 परिन्छ भने नि काठमाडौँमा 40-35 हजार पर्ने कुरा छ भनेदेखि।
यहाँ त हजुर
अनि यहाँ हजुरको कति छ यहाँ च्याङ्रा?
मेरो 300 छ अहिले, 300 ए 416 छ अहिले।
300 जानुहुन्छ है, 416।
हजुर
जस्तो यो तपाईँले कति महिना पाल्नुपर्छ यसलाई?
यिनलाई त म त यो सानो सानोहरूलाई त 4 वर्ष पाल्यो भने बल्ल अलि ठुलो हुन्छ है।
हजुर हजुर।
अनि बल्ल 10,000 पर्छ अनि 4 वर्षमा।
4 वर्षमा 10,000 पर्छ एउटा है।
अनि
हजुरको यो कति भयो यसरी पाल्नु भयो?
म धेरै भयो, म 16 वर्ष भयो म यहाँ बसेको।
16 वर्ष हुनुभयो। तपाईँको घर यतै हो?
हजुर होइन, मेरो म्याग्दी हो।
म्याग्दी हो? ए हजुर।
हजुर
16 वर्ष तपाईँ यो च्याङ्रा सहितै तपाईँको जीवन बित्यो।
हजुर
बिहा गर्नु भएको छैन?
बिहा गरेको छैन।
ए घर परिवार
घर परिवार त घरमा त बाबा आमा छन्, दिदीकोहरू त दिदी तिहारमा जाने भनेको भएन अनि यसपालि यसो।
सबै हुनुहुन्छ। अनि तिहारमा जानुहुन्न तपाईँ? ओहो, अनि चेलीबेटी रोला नि अनि फेरि हजुरको?
अनि दिदी बहिनीहरू 3जना छन्, हामी दाइ भाइ चार भाइ छौँ।
हजुर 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 हजुर
4 भाइले बिहा गरेको छैन।
हजुर हजुर।
अनि यसपालि जाने भनेको त भएन, अब के गर्नु अनि।
ओहो, अनि दाजुभाइको बिहामा त जानुपर्ने। अनि यो तपाईँको 4 वर्षमा यो तपाईँ यसलाई कहाँ कहाँ मात्रै डुलाउँछ यसलाई? जस्तै हिमाली भेगमा मात्रै हो कि तराई भेगमा पनि?
अहिले त यता यतै हो। अनि पछि पछि माथि बौद्ध, चाइना बौद्धतिर त्यता सबै पुऱ्याउँछु।
हजुर हजुर। काठमाडौँमै?
अनि काठमाडौँ पनि लग्छु बेच्नलाई।
ए हजुर हजुर।
अनि त्यस्तो गर्छु। अब अहिले त अब यस्तै छ। अब अहिले त
अनि यो हजुरको गोठ छ कि के छ यो? कहाँ राखिनुहुन्छ अहिले यतिखेर?
मेरो गोठ यहीँ छ, यहीँ गाउँमा।
ए गाउँमै छ गोठ, गोठमै राखिनुहुन्छ।
हजुर हजुर
ए भनेपछि तपाईँको यो च्याङ्राको लागि तपाईँ यो व्यवसायमा
गाउँमा वर्षमा अनि 5,000 तिर्नुपर्छ उनीलाई, गाउँको मान्छेलाई 5,000, गाउँको मान्छेलाई हजुर पानीको लागि, पानीको लागि यताउता।
हजुर हजुर। गोठको लागि? गोठको लागि, पानीको लागि? ए हजुर।
अनि घाँसहरू तिर्दाखेरि त जान्छ 1 लाख त वर्षमा, त्यस्तो हुन्छ।
वर्षमा 1 लाखले पुगिन्छ?
1 लाखले अझै धान्दैन अहिले त, 1,50,000।
ए
दाने पानी तलबाट लिनु पऱ्यो, 50,000 जति त त्यतैबाट जान्छ।
पर्यो पर्यो। हजुर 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 हजुर।
अनि फेरि यता पनि तिर्नुपर्छ कि फेरि गाउँको लागि। अनि फेरि
ए गाउँको समिति कोषको लागि?
समिति कोषको लागि फेरि त्यता पनि तिर्नुपर्छ, तर गाह्रो हुन्छ बस्नलाई त।
ए जाडो छ यस्तो है, चिसो छ। अनि यो भेडासँग मात्रै तपाईँको 16 वर्ष भेडासँग मात्रै बित्नुभयो?
यस्तै हो। अस्ति 50वटा बेचिदिएको, त्यही भएर अलि कम भएको छ।
ए हजुर हजुर हजुर।
अनि त्यही भएर अझै 416वटा त यहाँ छ अझै।
416वटा छ है। जस भनेपछि च्याङ्रासँग नै हजुरको 16 वर्ष जीवन बिताउनु, अनि बिहा सिया गर्ने विचार केही छैन है?
बिहा त अब खै के गर्नु अनि, राम्रो पाए गर्ने भनेको र खै आजकलको केटीहरू त्यस्तै हो, अब के भन्नु अनि जिन्दगी बिताउन हामीसँग सक्दैनन् अनि हामी यस्तो गोठालो गरेर बसिन्छ, अब के गर्नु त नि अनि।
आजकल होइन, हुन्छ मान्छे पनि जस पाइयो भन्यो भने बिहा गरिन्छ, दुःख सुख बुझ्ने भयो भने।
अब त्यही पनि दुःख सुख बुझ्ने केटी पायो त बिहा त गर्ने भनेको त खै अब त खै वास्तव पनि छैन अरू बिहा गर्ने पनि।
ए वास्तव पनि छैन हजुरको बिहा गर्ने,
हजुर अब यस्तो गरी हिँडिन्छ अनि कसले मन पराउँछ र अनि हामीलाई अनि यस्तै हो। अब गाउँतिर गयो केटीहरूले त अब यसो हुन त यसो यताउता गर्छ गर्न त फेरि अब एक दुई दिन बसिन्छ, फेरि आउनै पर्यो फेरि।
अनि फेरि काममा हिँड्नै पर्यो है।
अब यस्तै हो गर्ने। फेरि यत्रो छोडेर अनि कहाँ बसेर त भएन,
त्यही त, तपाईँ एउटा छोड्नु भयो भने त यो सबै त बिजुली होला यो च्याङ्राहरूको त।
फेरि कसले हेरिदिने अनि एक दुई दिन त अब साथीहरूलाई दिनको 1000 रुपियाँ लिन्छन्, त्यहीमा छोडिदिई जान्छु अनि त्यहाँ फर्केर आउँछु फेरि।
हजुर हजुर हजुर। ए
अब एक दुई दिन धेरै होइन 10-12 दिन त बसिन्छ गाउँमा गइयो भने।
हजुर हजुर
अनि 10-12 दिनमा अनि 15,000 16,000 दिएर उनीहरूलाई अनि त्यस्तोमा जान्छु छुट्टीमा, त्यस्तै हो।
हजुर हजुर। अब तपाईँ घर चाहिँ कहिले लाग्नुहुन्छ? म्याग्दी भन्नुभयो, घर नजानु भने धेरै भयो भन्नुभयो हजुरले। अब तिहार पनि आइसकेको छ, भाइको पनि बिहा छ भन्नुभयो।
होइन म छुट्टीमा त हल्का हल्का गइरहेको छु, यसपालि चाहिँ जान पाउँदैन म।
ए यसपालि चाहिँ तपाईँले यसपालि छुट्टी मिलेको छैन?
यसपालि त कोही पनि पाएको छैन हेर्ने, कोही पनि खोजे खोजे कोही पनि पाएन, यसपालि जाँदैन म।
ए यसपालि जानुहुन्न है।
हजुर
बुवा मम्मीको याद त आउँछ होला फ्यामिलीहरूको त।
याद त आउँछ, अब पैसा अस्ति पठाइदिएको हो र 50,000, अब के गर्ने अनि त्यहीमा अब पैसाले पनि भन त के काम हुन्छ र, छोरा आउन पाएन भने उनीलाई टेन्सन छ होला।
हजुर। ए हो त, हो त, हो नि हजुर, हो सही हो।
हल्का पैसा पठाइदिएर के गर्नु, अब पैसा त पठाइदिएको हो,
अनि हजुर घरको याद आउँछ है तपाईँलाई?
घरको याद त आइहाल्छ आउँछ, अब के गर्नु।
तिहार जस्तो आइसक्यो होइन, जे भए पनि। तपाईँलाई के छ तपाईँको घरको फ्यामिलीलाई सन्देश, यो भिडियो हेर्नुभयो भने उहाँहरूले?
मेरो घरको अब सन्देश के छ र, अब घरकोमा अनि मोबाइल पनि चलाउँदैनन्, केही गर्दैनन्, उनीलाई उही चलाउन पनि आउँदैन, अब के भन्नु अब होइन, जिन्दगी यस्तै छ।
ओहो हजुर हजुर।
कुनै पनि देख्यो भने चाहिँ अब तिहारमा चाहिँ हेप्पी तिहार भन्न पाइयोस्, त्यही हो अब।
चाहनुहुन्छ सबै तपाईँको आफन्त साथी चिनजान सबैलाई ह्याप्पी तिहार भन्न चाहनुहुन्छ?
अन्त हुन त मेरो बहिनी पनि मास्टरनी छ होइन, उनीले अब हेर्न त हेर्छ होला नि, ठिकै छ, तर हेप्पी तिहार अरू त के भन्न सकिन्छ र अब हामी यस्तो गोठालो गर्ने मान्छेलाई।
ए हजुर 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 हजुर। त्यो पनि अब हजुर जस बहिनीको पनि याद आइरहेछ हजुरलाई होइन?
अब जिन्दगी त्यस्तै हो। याद त आइराखेको छ, जाने त भन्ने सोच थियो, तर चराउन कोही पनि पाएन क्या।
हजुर हजुर।
अनि यसपालि मान्छे पोहोर त गएको थिएँ, पोहोर पनि गएर अनि रमाइलो गरेर आइयो, यसपालि जान पाइएन।
ए हजुर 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 हजुर।
मेरो भाइ गएको छ, भाइ गएपछि उसले खबर त सुनाउँछ होला नि।
दुःख लागिरहेछ। ए हजुर हजुर
अब मेरो भाइ चाहिँ अस्ति 1 गते हिँडेको, अनि ऊ चाहिँ साउल हजुर होइन, उसको फेरि उता छ अर्कै गोठमा, ऊ अर्कै गोठमा बस्छ, म यहाँ हो।
हजुर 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 हजुर। भाइ पनि सँगै हुनुहुन्थ्यो तपाईँसँगै? ए सँगै बस्नुहुन्थ्यो दाजुभाइ? ए हजुर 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 हजुर।
अनि भाइलाई यसपालि पोहोर भाइ बसेको थियो, अनि म गएको थिएँ, अनि यसपालि भाइ गयो, म जान पाएन।
ए हजुर हजुर।
अनि त्यही हो सरहरू, के गर्नु अब। होइन के यो हिजो मैले हराएछु, यो हतो भन्छ यसलाई होइन, भोटेको बन्दुक हो रे के यो।
ए यो चाहिँ खास के हो यो? हजुर हजुर हजुर। ए भोटेको बन्दुक। ए हजुर हजुर हजुर।
यसो गरेर हान्छ है।
ए ल ल एउटा देखाइदिनु त, एउटा खतरा त कहाँसम्म जाने रहेछ ढुङ्गा। ल देख्नु सक्नुहुन्छ है दर्शकबिनहरू, यो भोटेको बन्दुक भन्नुभयो उहाँले। अब यसलाई यसो ढुङ्गा टिपेर
ढुङ्गा त जान्छ फेरि, तपाईँहरूलाई लाग्ला नि फेरि।
लाग्ला है। ल है ल।
यसो गरेर
ओ खोइ कहाँ पुग्नु भयो? देख्नै पाएन त।
उठाएको नि।
फेरि एकचोटि अलिक राम्रोसित हान्नु पऱ्यो, एकचोटि राम्रोसित हान्नुहोस् त।
भाइले हान्छन् नि, अनि भाइलाई पनि देखाइदेऊ न अनि।
ल ल ल ल भाइले पनि ल देख्नु सक्नुहुन्छ। अब भाइले हान्नु लाग्छ होइन, यो भोटेको बन्दुक भन्नुभयो उहाँले।
त्यो चाहिँ आफ्नै
अब भाइले खतरा अब ढुङ्गा टिपेर हालिस्यो, घुमाइस्यो।
भोटेको बन्दुक भरेकै यो।
ओ my God, आमामा ल पारी च्याङ्ग्रा लाग्छ होइन, यो भोटेको बन्दुक भन्नुभयो उहाँले।
गयो नि ढुङ्गा त अनि।
अब भाइले खतरा अब ढुङ्गा टिपेर हालिस्यो, घुमाइस्यो।
भोटेको बन्दुक भरेकै यो।
ओ my God, आमामा ल पारी च्याङ्ग्रा भएर पनि पुग्दिरह्यो भने खतरा रहेछ।
गयो नि ढुङ्गा त अनि।
ल ल हजुरलाई फेरि पनि धन्यवाद है त।
अझै।
दुःख लाग्यो अब हजुरको कुरा सुन्दा, तैपनि यसपालि जस्तो जे भए पनि अब आउँदो तिहारमा चाहिँ हजुर पनि अब आफ्नो फ्यामिलीसँग रमाउन पाओस् होइन भन्दै अब हजुर अब हामी छुट्नेछौँ।
हजुर
अब त्यो उहाँकोसँग उहाँको धेरै गुनासो दुःख बुझ्नुभयो।
हजुर
अब के गर्नु, सबै घर फ्यामिली अब बाँड्नै पर्यो होइन।
हजुर
एउटा पेसा गरेर अब यस्तो 4700 फिटमा यस्तो उचाइमा एक्लै यस्तो अब सुनसान कोही पनि छैन, देख्न सक्नुहुन्छ। भेडा च्याङ्राको साथमै उहाँको जीवन बिताउनु भएको छ होइन। त्यसैले हजुरलाई पनि ह्याप्पी तिहार है।
तिहार ल तपाईँहरू राम्रो होस्, तपाईँहरू यात्रा राम्रो होस् है।
ल धन्यवाद, खुसी लाग्यो। हस्
फेरि तल जाने होला नि।
हस् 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 धन्यवाद।
यसपालि भाइ पठाएको छु म होइन, अनि म जान पाएन, पोहोर भाइ राखेर म गएको, यस्तो हो।
हजुर हजुर हस् हस् धन्यवाद।
ल है त, तपाईँहरूलाई भेट्दाखेरि।
तपाईँसँग पनि भेटेँ खुसी लाग्यो मलाई पनि। हस् त है। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यतिखेर च्याङ्राहरूको बथान देख्न सक्नुहुन्छ। यो तिहार आइसके पनि यहाँ तपाईँको यसरी च्याङ्राहरू यसरी तपाईँको डाँडा नै ढाकेर छ, देख्न सक्नुहुन्छ। यो दृश्य यति रमाइलो मनमोहित दृश्य छ कि यति दामी भ्यू छ कि दर्शकबिनहरू देख्न सक्नुहुन्छ। यो ठाउँमा चाहिँ तपाईँहरू घुम्न आउनु होला, भ्यू हेरे त्यस्तै छ, देख्न सक्नुहुन्छ। जन्नत हो यो होइन नेपालको। अहिले घाम अस्ता भएर चाहिँ अलिकति अँध्यारो आइरहेको छ, देख्न सक्नुहुन्छ। च्याङ्राहरू चाहिँ अब आफ्नो गोठतर्फ लागिरह होला सायद, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यो दृश्य पक्कै पनि मनमोहित दृश्य छ। हजुरहरूले पनि सक्दो सेयर गर्नुहोला। च्याङ्रा देख्न सक्नुहुन्छ यसरी तपाईँको भित्तै पाखै भरिएका च्याङ्राहरू छन्। र च्याङ्रा पाइने भनेको याक पाइने भने हजुरहरूलाई पनि थाहा छ, हिमाली भेगमा हो होइन, चिसो ठाउँमा हुने कारण यिनीहरूलाई चिसोले केही फरक पर्दैन। र तपाईँ हामीलाई चाहिँ अहिले मलाई बोल्नु पनि अलिक गाह्रो भइरहेको अवस्था छ। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यस्तो मनमोहित दृश्य च्याङ्राको बाक्लो उपस्थित छ यतिखेर। यतिखेर चाहिँ म अपार मुस्ताङ न्याम्डोमा